टीका थाप्न आफ्नो पुर्ख्यौली घर गएकाहरू राजधानी फर्कने क्रम शुरू। राजधानी फर्कनेहरूका कारण राजमार्गहरूमा सवारी चाप बढ्यो। महोत्तरी र धादिङमा डेंगू रोगको संक्रमण देखियो। रोग नियन्त्रण गर्न स्वास्थ्यकर्मी परिचालन। र अमेरिकाको लस भेगासमा सोमबार भएको गोलीकाण्डको अनुसन्धान गरिँदै आक्रमणकारीको आपराधिक पृष्ठभूमि नदेखिएको प्रहरीको भनाई। नमस्कार। आधिकारिकता र विश्वसनीयताको वाहक नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म बद्रिकाजी गुरुङ। अब समाचार विस्तारमा। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक अहिले प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। मुलुकमा विकसित पछिल्ला राजनीतिक घटनाक्रम र आगामी निर्वाचनबारे बैठकमा छलफल भएको नेताहरूले बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसले आज अपराह्न 4:30 बजे राष्ट्रिय जनता पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रजातान्त्रिक लगायतका दलसँग छलफल गर्ने भएको छ। बडा दशैंको टीकाको पाँचौं दिन पनि मानेजनका हातबाट टीका लगाउने क्रम जारी छ। मानेजनको हातबाट टीका, जमरा र आशीर्वाद लिन हिँडेका सर्वसाधारणको बिहानैदेखि चहल पहल देखिएको छ। विजयादशमीको दिनमा टीका आशीर्वाद थाप्न नमिलेका मानेजनबाट टीका आशीर्वाद लिन कोजागर पूर्णिमाका दिनसम्म पनि टीका लगाउने चलन छ। यसैबीच दशैं मनाउन उपत्यकाबाट बाहिरिएका सर्वसाधारण दशैं सकिन लागेसँगै पुनः उपत्यका फर्कने क्रम शुरू भएको छ। दशैंका बेला सुनसान जस्तै देखिएका उपत्यकाका सड़कहरूमा बिस्तारै सवारी साधन र सर्वसाधारणको चहल पहल बाक्लिँदै गएको छ। फूलपातीका दिनदेखि बन्द भएका सरकारी कार्यालयहरू पनि हिजोबाट खुलेका छन्। दशैं सकिए लगतै टीका थाप्न आफ्नो पुर्ख्यौली घर गएकाहरू राजधानी फर्कने क्रम शुरू भएको छ। दशैं मानेर फर्कनेहरूकै कारण अहिले पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा सवारी चाप अत्याधिक बढेको छ। पर्वका कारण केही दिनदेखि सुनसान भएको धादिङ बजारमा पनि पुनः चहल पहल शुरू भएको छ। ग्रामीण क्षेत्रबाट धादिङसम्म आउने सवारीका साधनहरूले तोकेको भन्दा तेब्बरसम्म भाडा लिने गरेको यात्रुहरूले गुनासो गरेका छन्। खास गरी साङको स्तिप्लिङ सड़कमा चल्ने सवारीका साधनहरूले 35 किलोमिटर सड़कको भाडा दर 1000 देखि 1200 सम्म लिएको यात्रुहरूले गुनासो गरेका छन्। बाँकी समाचार एकैछिनको व्यापारिक विश्रामपछि। विज्ञापनपछि समाचारमा पुनः स्वागत गर्दछु। अब बाँकी समाचार। निर्वाचन आयुक्त नरेन्द्र दाहालले निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न आम संचार जगतको भूमिका महत्वपूर्ण रहने बताउनु भएको छ। निर्वाचन आयोगमा आयोजित प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य 2074 निर्वाचन र संचार मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रममा उहाँले स्थानीय निकाय निर्वाचनमा आम संचार जगतले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। निर्वाचन आचार संहिता उल्लंघनको घटनालाई रोक्न पत्रकारहरूको भूमिका महत्वपूर्ण रहने भन्दै उहाँले सूचना सम्प्रेषण गर्दा आचार संहितालाई पनि ध्यान दिन आग्रह गर्नुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले निर्वाचनको महत्व बुझाउन र निष्पक्ष निर्वाचन सम्पन्न हुने वातावरण तयार गर्न आम संचार जगत जिम्मेवार भएर प्रस्तुत हुने बताउनुभयो। प्रदेश र जिल्ला तहमा पनि संचारकर्मीहरूलाई प्रशिक्षण दिने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ।
संहिता बनाएको छ। यो आचार।
महोत्तरीमा 39 जना डेंगूका बिरामी फेला परेका छन्। बर्दिवास अस्पताल र एक निजी अस्पतालमा बिरामीहरूले डेंगू परीक्षण गराएपछि यति ठूलो संख्यामा डेंगूको बिरामी रहेको थाहा भएको हो। डेंगूको रोगी फेला परे लगतै स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले तत्काल रोग नियन्त्रणका लागि जिल्ला जनस्वास्थ्य कार्यालयलाई निर्देशन दिनुभएको छ। जनस्वास्थ्य कार्यालय प्रमुख डाक्टर नागेन्द्र यादवले डेंगूका बिरामी पहिचान भएसँगै चिकित्सकीय उपचार शुरू गरिसकेको र सो मध्ये केही बिरामीलाई काठमाडौँमा उपचारका लागि पठाइसकिएको जानकारी दिनुभयो। डेंगू नियन्त्रणको लागि महोत्तरीमा थप अभियान पनि सञ्चालन गरिएको छ। जनचेतनामूलक कार्यक्रमसँगै डेंगू फैलाउने लामखुट्टे र त्यसको लार्भा मार्नको लागि प्रभावित क्षेत्रमा औषधि छर्नेदेखि जनचेतनामूलक कार्यक्रमहरू गरिएका छन्।
त्यसैगरी धादिङमा पनि डेंगू रोगका बिरामी फेला परेपछि जिल्ला जनस्वास्थ्य कार्यालय धादिङले स्वास्थ्य कर्मीहरू परिचालन गर्न थालेको छ। डेंगूबाट प्रभावित बिरामीहरू जिल्ला अस्पताल धादिङमा दैनिक आउन थालेका छन्। धादिङमा ठूलो संख्यामा स्वास्थ्य कर्मीहरू, स्थानीय सचेत व्यक्तिहरू तथा प्रहरी समेतको टोली डेंगूग्रस्त क्षेत्रहरूमा गई स्थानीयहरूलाई यो रोगबारे सचेत गराउन थालिएको छ। यी टोलीहरूले रोगबाट बच्ने उपायका साथै रोग सार्ने लामखुट्टेको वासस्थान नष्ट गर्ने तरिकाका सम्बन्धमा स्थानीयहरूलाई जानकारी गराइरहेका छन्। डेंगू रोग एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने गर्दछ। धादिङमा यस किसिमको लामखुट्टे अत्याधिक मात्रामा भेटिएको हुँदा अहिले स्वास्थ्य कर्मीहरूको निगरानीमा बजार सरसफाई अभियान समेत शुरू गरिएको छ। जिल्ला अस्पताल धादिङबाट हालसम्म डेंगू संक्रमण भएका 22 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको सो अस्पतालले जनाएको छ।
यो चाहिँ लामखुट्टे दिउँसोमा टोक्छ र यसको निर्मूलनको लागि तपाईँको चाहिँ मेन चाहिँ पानी जम्ने ठाउँमा चाहिँ यस पानी चाहिँ जम्न दिनु हुँदैन। मुख्य गरी यसले चाहिँ भाँडामा जमेको पानीहरू र टायरहरूमा जमेको सङ्लो पानीमा यसको चाहिँ लार्भाहरू यसले चाहिँ फुलहरू पारेर चाहिँ त्यसमा वृद्धि विकास हुने अवस्था चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ 4 दिनभन्दा बढी चाहिँ पानी जम्न दिनु हुँदैन।
बाँकी समाचार केही बेरको विज्ञापनपछि। विज्ञापनपछि समाचारमा पुनः स्वागत गर्दछु। अब बाँकी प्रसंग। चीनको स्वशासित क्षेत्र तिब्बतसँगको व्यापारिक केन्द्र तातोपानी नाका बन्द भएपछि सिन्धुपाल्चोकको व्यापारिक गतिविधि शिथिल भएको छ। खास गरी भूकम्प र जुरेको पहिरोपछि बाह्रविसे, खाडीचौर र सुकुटी क्षेत्रका बजार सुनसान भएका हुन्। प्रस्तुत छ एक रिपोर्ट।
दशैंको जमरा राख्ने दिनतिरबाटै भेडा च्याङ्राले खचाखच हुने अरनिको राजमार्गका बजारहरूमा अहिले मानिसहरूको चहल पहल समेत निकै कम भएको छ। तातोपानी नाका सुचारू नहुँदा बलेफीदेखि कोदारीसम्मका खाडीचौर, लामोसाँगो, बाह्रविसे, तातोपानी र कोदारीको व्यापार घटेको मात्रै छैन, धेरै स्थानीयहरू घरवासविहीन अवस्थामा पुगेर विस्थापित बन्न बाध्य भएका छन्। ग्रामीण आत्मनिर्भरतालाई ध्यान नदिएर तातोपानी नाकाको व्यापारमा मात्रै केन्द्रित हुँदा यस्तो अवस्था आएको बाह्रविसे नगरपालिकाका प्रमुख निम्पुन्जु शेर्पा बताउनुहुन्छ।
जनता आफैमा आफै बाँच्नुको लागि र कुनै नाकाको बन्द भए पनि नभए पनि तर आफू बाँच्नको लागि चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउने भन्ने हामीले योजना बनाएको छ।
बाह्रविसेदेखि माथिका क्षेत्र भूकम्प र लगातारको बाढ़ीले पूर्ण रूपमा छेद विच्छेद छ भने बाह्रविसे र खाडीचौरको हालको व्यापारले पसलेहरूलाई घर भाडा तिर्न समेत कठिनाई हुने अवस्थामा पुर्याएको बलेफी गाउँपालिका अध्यक्ष बताउनुहुन्छ।
अब यसलाई हामीले वैकल्पिक रूपमा कसरी यो बजारलाई सञ्चालन गर्न सकिन्छ र मान्छेहरू जो पेसामा छन् उनीहरूलाई त्यहाँ टिकाइराख्न सकिन्छ भन्ने सन्दर्भमा हामी गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ।
फाटाफुट्टा आएका ग्राहकहरूमा पनि बजारबारे गलत बुझाइरहने गरेको स्थानीय व्यापारीहरूको गुनासो छ।
काठमाडौँमा भन्दा यहाँ महँगो छ भन्ने त्यो धारणा छ, तर त्यो होइन।
जस्तो सुकै कठिनाई र अवरोधका बीच पनि टोल बजार सरसफाई लगायतका कामहरू गरेर महान पर्वहरू मनाउने परम्परामा भने कुनै कमी आएको छैन र बाह्रविसे नगरपालिकाले त यसलाई अभियानकै रूपमा सञ्चालन गरेको छ। विगतका दशकहरूमा आफ्नो व्यापारका माध्यमबाट देशलाई ठूलो राजस्वको मात्रा बुझाउने क्षेत्र अहिले व्यापार बन्द मात्रै छैन, स्थानीयलाई जीविकोपार्जनका लागि समेत अकल्पनीय कष्ट दिइरहेको। यस्तो स्थितिबाट नागरिकलाई सामान्य अवस्थामा ल्याउन सम्बन्धित सबै पक्षको समयमै ध्यान जानु जरुरी देखिन्छ। नेत्र प्रसाद पौडेल, नेपाल टेलिभिजन, सिन्धुपाल्चोक।
खोला नदीबाट जताभावी बलुवा निकाल्ने गरिँदा देशभरका कैयन पुलहरू कमजोर बन्दै गएका छन्। यही नीति भोग्दैछन् पाँच थरका कतिपय पुलहरू। प्रस्तुत छ एक रिपोर्ट।
पाँचथरको विभिन्न नदीमा बालुवा उत्खननले बनेका पक्की पुलहरू जोखिम बन्दै गएको छ। पक्की पुलको 500 मिटर भित्र बालुवा निकाल्ने क्रममा पुल धरापमा पर्दै गएको हो। माझीटारको तमर नदी, हेवा खोलाको पुल, फेमा खोलाको पुल र काबिले नदीमा बनेको पुलका आसपासमा बालुवा उत्खननबाट पुलहरू जोखिम बन्दै गएको स्थानीयहरूको भनाइ छ। बाह्रैमास पुलको आसपासमा बालुवा निकाल्ने गरेपछि नदी कटानबाट पुलहरू जोखिम बनेका छन्। असारबाट भदौ मसान्तसम्म बालुवा निकाल्न नपाइने सूचना औपचारिकमा सीमित बनेको छ। बाह्रैमास पुलको 100 मिटर भित्र बालुवा निकाल्ने कार्य हुँदा समेत सम्बन्धित निकाय मूकदर्शक बनेका छन्।
होइन, कारवाहीको प्रक्रिया अगाडि बढ्छ। तर के छ भने अहिले चाहिँ सकभर होइन अलिकति बढी सचेत गराउने कुराहरू स्थानीय उपभोक्ताहरूलाई, अब खास गरिकन स्थानीय मान्छेहरू नै हुन्छन्, यो चाहिँ हाम्रो सम्पत्ति हो, यसलाई चाहिँ होइन त्यहाँभित्र निकाल्दाखेरि के समस्या हुन्छ भन्ने कुराहरू चाहिँ अलिक बढी सचेत गराउने त्यो काम भएको छ।
बालुवा निकाल्ने क्रममा करोडौं रुपैयाँमा बनेका पक्की पुलहरू कमजोर बन्दै गएकोमा कसैले चासो देखाएका छैनन्। बालुवा पेसा गरेर दैनिकी गुजारा चलाउने नागरिकको रोजीरोटी नै खोसिने भएपछि पुलको आसपासमा बालुवा निकाल्ने जो कोहीलाई कारवाही नभएको स्थानीयहरूको भनाइ छ। वर्षौंदेखि बालुवाबाटै गुजारा चलाउँदै आएका सर्वसाधारण भने बालुवा निकाल्ने नियमको कुनै प्रभाव नगरी बाह्रै मास आफ्नो बालुवा निकाल्ने पेसा गर्दै आएका छन्।
फसेर आउने साथीहरू, बोक्ने साथीहरू जम्मै जोड्ने हुन्छ। तल 1500।
निकाल्नु चाहिँ निकै नै यो 250 मिटर मुभोदेखि चाहिँ निकालेको हो। त्यत्रो मात्रै माथि राख्ने ठाउँ नभएर माथि बोकेर बिराएको हो, तल तल निकालेर यहाँ माथि बोकेर बिराएको हो।
खोला नालाहरूबाट यसरी बालुवा असुल गतिसम्म निकाल्नु हुँदैन भन्ने पहाडको त्यो बालुवा त्यसरी रोकेर रोकिँदैन। यो टोयलेट बाथरुमभन्दा ठुल्ठुला ढुङ्गा पल्टाएर लिएर जान्छ पहाडको खोलाले।
स्थानीय तहले बालुवा निकासी अनुमति दिएर पुल आसपासमा निकाल्न थप प्रश्रय पाएका छन्। यसरी समयमै बालुवा निकाल्ने क्रम नरोकिने हो भने करोडौं रुपैयाँमा बनेको पक्की पुल भत्कन सक्छ। विजय बदलावती, नेपाल टेलिभिजन, पाँचथर।
बाँकी समाचार एकैछिनको विज्ञापनपछि। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको लस भेगासमा स्थित मण्डालय वे होटल बाहिर अस्ति भएको गोलीकाण्डको बारेमा अमेरिकी प्रहरीले अनुसन्धान तीव्र पारेको छ। 64 वर्षीय स्टेफेन प्याडक नामक व्यक्तिले स्वचालित बन्दुकबाट अन्धाधुन्द गोली चलाउँदा 59 जनाको मृत्यु हुनका साथै 527 जना घाइते भएका छन्। गोलीकाण्डपछि आक्रमणकारीलाई प्रहरीले नियन्त्रणमा लिन खोज्दा होटलको 32औं तल्लामा रहेका आक्रमणकारीले आफूले आफैले गोली हानी आत्महत्या गरेका छन्। आक्रमणकारी मानसिक रोगी भए नभएको बारेमा पनि अनुसन्धान भइरहेको समाचारमा उल्लेख छ। अमेरिकामा यस खालका गोलीकाण्ड पटक पटक हुने गरेको भए पनि एउटै व्यक्तिले यति धेरै मानिसको हत्या गरेको यो पहिलो घटना हो।
It sounded like fireworks, firecrackers going off.
प्रहरीले प्याडक बसेको होटलको कोठाबाट 23 थान बन्दुक बरामद गरेको छ।
Weren't quite sure what it was at first, kind of skeptical. Started seeing some people start to kind of run, so we kind of started to get low.
22,000 मानिसहरूले सांगीतिक कार्यक्रम हेरिरहेको स्थानमा प्याडकले मेसिनगनले जथाभावी गोली चलाएको प्रत्यक्षदर्शीले बताएका छन्।
I sheltered my girlfriend at that time, and then there's that third round of firecrackers.
आक्रमणकारी विगतमा एकाउन्टेन्टको काम गर्ने र जुवा खेल्ने व्यक्ति भएको, तर उनको आपराधिक पृष्ठभूमिको बारेमा भने हालसम्म नखुलेको प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय समाचारपछि अब खेलकुद सम्बन्धी प्रसंग। जर्मनीका अलेक्जेन्डर जिरेभ चाइना ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। चाइना ओपनको बेजिङमा भएको आफ्नो पहिलो खेलमा जिरेभले बेलायतका कायल एडगुनलाई सोझो 2 सेटमा पराजित गरी दोस्रो चरणमा प्रवेश गरे। चाइना ओपनको महिला एकलमा साबिकको विजेता पोल्यान्डकी अग्निजेस्का रडवान्स्का पनि दोस्रो चरणमा प्रवेश गरेकी छिन्। रडवान्स्काले चीनकी छाङ सुईलाई 7-5 र 7-5 को सोझो सेटमा पराजित गरी दोस्रो चरणमा प्रवेश गरिन्। खेलकुद सम्बन्धी समाचारपछि प्रमुख समाचार पुनः एकपटक। टीका थाप्न आफ्नो पुर्खेली घर गएकाहरू राजधानी फर्कने क्रम सुरु। राजधानी फर्कनेहरूका कारण राजमार्गहरूमा सवारी चाप बढ्यो। महोत्तरी र धादिङमा डेंगू रोगको संक्रमण देखियो। रोग नियन्त्रण गर्न स्वास्थ्यकर्मी परिचालन। र अमेरिकाको लस भेगासमा सोमबार भएको गोलीकाण्डको अनुसन्धान गरिँदै आक्रमणकारीको आपराधिक पृष्ठभूमि नदेखिएको प्रहरीको भनाई। प्रमुख समाचारसँगै नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको अपराह्न 2 बजेको समाचार सकियो। देश तथा विदेशका ताजा घटना विवरणका सम्बन्धमा यहाँलाई सुसूचित गराउन हरेक घण्टा प्रसारण हुने नेपाल टेलिभिजनको समाचार हेर्दै गर्नुहोला। अहिलेलाई आज्ञा चाहन्छौ। नमस्कार।